नास्या क्लिनु नासा। चु नासालाई मोगिरी गिलुङ नासा बिमो। चु नासा प्राकृतिक सौन्दर्यता हिसाबै बेले उत्कृष्ट बो। चक्लोआइली चारै दिशार्बा मनोरम हिम श्रृङ्खला सुदे म्रोल्खामो।
ङ्योला तामाङ यो क्लिमुदु बिउ टिम सिधो क्लिमुदु बिबा हो जो के गरेर चदे मुमा है चरे पमदे पजो पजले पमदे पजो युसी ताइबा है च फोसी चुर बास टिबा है सर च नरो क्लिमुदु फो तै ताउ तै चुर तया तका बिबा तिरो किदर अर्डर मो ये तका चु तका बिम चु तका बिम अनि च क्लिमु क्लिनु दे पे क्लिमुदु फोसे क्लिनु क्लिमु क्लिनु तबा।
चु क्लो पर्यटकीय विकासै लागि थपै सम्भावना बो। छतसी नास्तेमे जगो मेल्दिरी छलिना कार्तिक 29 निबे 30 गते गिलुङ पर्यटन महोत्सव 2076 आयोजना ललो।
मैले गाउँ परिषद गर्दाखेरि यहाँका होमस्टे अथवा विभिन्न सङ्घ संस्था कुनैले पनि गाउँमा पर्यटन महोत्सव मनाउनुपर्छ भनेर केही आवाज आएको थिएन। म आफैले पर्यटन महोत्सव मनाउनुपर्छ भनेर महोत्सवको लागि रु 2 लाख रुपियाँ विनियोजित गरेको थिएँ। त्यो विनियोजित गरेको कारणले गर्दाखेरि अब गाउँपालिका मार्फत पनि हामीलाई 3 लाख रुपियाँ रकम विनियोजित भयो।
महोत्सवर उद्योग, वातावरण, वन निबे पर्यटन मन्त्री विकास लम्सालै प्रमुख अतिथिता रूपर आमन्त्रणा सुदे ललो। प्रमुख अतिथिलाई सुरुर्न नास्थेमे पर्यटन पूर्वाधार रूपर निर्माण लबा घ्याजगो, मठ मन्दिर, गुम्बा, कोइबो लगायत होमस्टे नास नास जगो गुँदी बिलो। छलिना मन्त्री लगायत ताना प्रेमी जगलाई आमन्त्रणा लैरी महोत्सव सञ्चालन सुदे ललो।
खास उद्देश्य भनेको हामीलाई होमस्टेलाई नेपाल आधा राज्यभरि विदेशमा सबैलाई गिलुङमा पनि होमस्टे छ भनेर चिनाउनको लागि, जस्तै सिरुबारी पहिला चिनिन्थ्यो, अहिले घलेगाउँ आयो, घौलीपानी आयो हैन, त्यस्तै त्यस्तै गरेर नै गिलुङलाई पनि उनीहरूको जतिको अगाडि बढाउनलाई, नाम गाउँलाई प्रचार प्रसार गर्नको लागि चाहिँ हामीले यो महोत्सवको विशेष पक्का उद्देश्य भनेको त्यही नै हो।
संयोजक सन्तोष तमुए सभापतित्व औपचारिक उद्घाटन कार्यक्रम सुदे आयोजना ललो। कार्यक्रम सञ्चालन भिया सचिव हमराज तमुए ललो। चय अवसरन प्रमुख अतिथि रूपर ताना नास्थेमे जगलाई मन्त्री विकास लम्साले रोसे सक्रियता सुदे उइबे लागि आह्वान सुदे व्यक्त ललो।
अब तपाईको गाउँ कसरी बनाउन सकिन्छ, तपाईको गाउँमा के गर्ने तपाईसँग योजना छ, त्यो तपाईले प्रस्ताव ल्याउनुस्। हामी वान टु वान कुरा गरेर पनि हामी तपाईलाई सहयोग गर्छौँ। सरकारले दिने अनुदान व्यक्तिलाई दिन सक्दैन, सरकारले दिने अनुदान समुदायलाई दिने हो, समाजलाई दिने हो। त्यो चाहिँ के अरे त्यसबाट सामूहिक प्रतिफल तपाईले पाउनु पर्यो। त्यसका लागि सामूहिक रूपमा पाउने प्रतिफलबाट व्यक्तिलाई पनि त्यसमा केही नाफा जान्छ। त्यो कामका लागि तपाईहरू आउनुस्। तपाईले यो काम म गर्न सक्दिनँ, यो काम सरकारले गरिदियोस्, सरकारले बाटो ल्याइदियोस्, सरकारले बिजुली ल्याइदियोस्, सरकारले पानी ल्याइदियोस्, सरकारले चाहिँ यहाँको अध्ययन गराइदियोस्, सरकारले विज्ञ चाहिँ के अरे प्राविधिक दियोस्, हामी काम गर्छौँ भनेर तपाईँ आउनुभयो भने त्यस्ता इलमी हातहरू अब विदेश पलायन हुनु पर्दैन।
कार्यक्रमर स्थानीय महासमूह जगै स्वागत कुइ निबे सेउजगो सुदे प्रस्तुत ललो।
चर उपस्थित मुबा विभिन्न अतिथि जगै आफै रोजिरबा शुभकामना मन्तव्य जगो सुदे व्यक्त ललो। छलिना चु महोत्सव लागि चु क्लोसम्म फेखबे ले क्लिनु समाज पोखरा बेसुदे थबै भूमिका भो।
जस्तै गिलुङ समाज युके, गिलुङ समाज हङकङ, त्यस्तै गरेर चाहिँ युएसए, उता कुवेत, जापान यस्तो चाहिँ रहेको छ। र मुख्यतः यो गिलुङ समाज पोखराले विदेशमा रहेको हाम्रो समाजहरूसित एउटा समन्वय गरेर यो एउटा फन्ड रेज गर्ने र त्यसलाई चाहिँ तपाईँको चाहिँ गाउँसित चाहिँ एउटा चाहिँ पुलको काम, विशेष त भन्नुपर्दा चाहिँ तपाईँको चाहिँ विदेशमा रहेको दाजुभाइहरू र गाउँको चाहिँ तपाईँको चाहिँ यो हाम्रो यो समितिसित एउटा कोअर्डिनेसन गर्ने काम चाहिँ यो गिलुङ समाज पोखराले चाहिँ वास्तवमा चाहिँ यो गरेको छ।
छलिना पोखराली खबा पर्यटकहरूबा संख्या सुदे अधिक रूपर ल्याम्बुलो। तानर्बा सक्रियता विभिन्न क्लो जगाइली पर्यटक सुदे खलो। चमध्ये मुक्षेत्र तमै व्यक्तित्व पहलर नसुदे काठमाडौँली लिया भन्दा लिया पर्यटक जगो सुदे खलो।
योपालि त मेरो साथी झन्डै 30-35 जना जति आयो, 35 भन्दा पनि बढी आयो होइन। कोही काठमाडौँको, कोही पोखराको, कोही कहाँको आयो। अनि त्योहरू मान्छे सबै आएकोलाई मैले सोद्धाखेरि अब सबैले एकदम राम्रो भनेर गए होइन। अब राम्रो कुन किसिमले, भौगोलिक हिसाबले पनि गिलुङ राम्रो ठाउँमा भएको। अब यसले अब उत्तरतिर हेर्ने हो भने सारा हिमाल देखिन्छ, पूर्वमा पनि ठुल्ठुलो हिमाल देखिन्छ, दक्षिणमा हेर्ने हो भने पुरा गाउँहरू पहाडहरू देखिन्छ। गर्दाखेरि अब 360 देखिन्छ यो हाम्रो गिलुङ गाउँबाट।
खेमे जगो होमस्टे टिरिना महोत्सव मनोरञ्जन सुदे किलो।
जस यहाँ जस राम्रो छ यो एकदम चाहिँ हिमालहरू त सबै नै अब देखिँदैछ। अब हामीलाई नेपालीलाई मन पर्ने यस्तो डाँडाकाँडा रमाइलो।
अब गिलुङमा जुन किसिमको एउटा सत्कार, जुन किसिमको माया, जुन किसिमको सौहार्दता हामीले पायौँ र यहाँको जुन एउटा प्राकृतिक सौन्दर्यताले पनि हाम्रो मन खिच्न सफल भयो र सबैको मन खिच्न सफल भएको हामीले अनुभूत गऱ्यौँ। त्यस अर्थमा हाम्रो यो भ्रमण धेरै राम्रो र एकदमै फलदायी भएको हामीले महसुस गरेका छौँ।
पर्यटक समूह जगै कलाकार प्रस्तुति बेल्ले खोइरी खेमे जगे हौसला सुदे बढेलो, बेल्ले रमाइलो सुदे ललो। छलिना मनोरञ्जन प्रदान लवे लागि प्रजापति पराजुली लगायत लिया कलाकार जगे सुदे उपस्थिति बुलो।
एकदमै सबै प्रकृतिको दृष्टिकोणले पनि एकदमै राम्रो, 360 डिग्री जस्तै एकदमै जतासुकै देखिने, राउन्ड पुरै देखिने हिमाल, सनराइज सनसेट सबै देखिने। अनि गाउँ पनि एकदमै ठुलो छ, यो छरिएर बसे पनि गाउँ ठुलो। अनि यहाँ चाहिँ प्रस्तुति दिन आउन पाउँदा अनि यहाँको दर्शकहरूसँग यो प्रस्तुति राख्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ, राम्रो छ। अनि नयाँ तरिकाले गाउँमा पनि एउटा नयाँ तरिकाले महोत्सव सुरु भएको छ, राम्रो स्टेज छ।
स्थानीय संस्कृति जगो झल्केबे लागि स्थानीय रूपर मुबा प्रस्तुति जगो सुदे प्रस्तुत ललो।
चु घाँटो सुरु तस्यौँ ले तब अनुमान मु। तोलबिस ङै छक्कै तै रहेछ बिलाखा। ङ कोलो मुबै क्यालियो छुरी गुरुमा बहलै घाँटो सेउली मुलो। ङ कोलै क्यायो चाहिँ गाँडा लिसम प्रभुली मुलो। ङ तसो 73 वर्ष उमेर तै सायद चा प्रभाव बेलारी 27-28 वर्ष उमेर के ङ प्रभु लमरे झन्डै 100 वर्षभन्दा बढी त चुरु गाँडा खाएर।
चनासर्बा स्थानीय कलाकार जगे प्रस्तुति बिया चुनासर्बा विशेषता सुदे इया।
चुरु ङि चाहिँ भ्रुमे बामै टिबेक लोतैर चमा भजन चुटुकै मुचुरा। अनि रिमे आमा बहला आमा नाजा बिरोसी तिनागब लोक आधारित कोहीको पुइ र सेमु रिमेको। पुरानो चाहिँ नि तमकसी क्यायो गाँडा सेवा, नाजा सेवा, कृष्ण चरित्र अनि शिव महावतार र पहिला धेरै सेर्ग सेवा सेर्को पनि भयो छोली गलम।
स्थानीय ब्रह्मण्ड समुदाय बा नौलो प्रस्तुति हनुमान नाचे सुदे छुट्टन रौनक थप्दिलो। चै साथसाथै क्लिनुर बा तले तापनि हाल पोखरा टिरिबा नास्तेमे जगै सुदे सांस्कृतिक प्रस्तुति जगो प्रस्तुत ललो।
गिलुङ समाज पोखराको चाहिँ हामीले चाहिँ उपस्थितमा एकदम चाहिँ ठुलो चाहिँ भूमिका खेलेको छ र त्यसमा चाहिँ हामीले दुईटा बस रिजर्भ गरेर 60-70 जना चाहिँ यहाँ उपस्थित भयो र त्यसमा हामीले चाहिँ यहाँको चाहिँ परपाहुनालाई स्वागतदेखि लिएर सम्मानसम्मको चाहिँ कार्यक्रममा हामी सहभागी भयौँ र यसमा चाहिँ हामीले सांस्कृतिक कार्यक्रमहरू पनि देखाएर हामीले यहाँको चाहिँ पर्यटकहरूलाई चाहिँ अलिकति रमाइलो मनोरञ्जन गर्यौँ।
छलिना ताना नास्तेमे जगे आफै रोजे क्लाइले खलितमु पर्यटक जगे मनोरञ्जन सुविधा पिरी खेमे जगे यात्रा जगो अविस्मरणीय बन्दिवे लागि तत्तिनै तलो। चै लागि चौपली पिङ लट्ठे पिङ स्टल जगो सुदे थेलो।
यो माथि चाहिँ हामीले एउटा भ्यू टावर बनाउने हाम्रो चाहिँ यो प्रपोजलहरू तयार भइसकेको छ। त्यस्तै गरेर यही माथि एउटा हेलिप्याड, किनकि तपाईँको चाहिँ भोलिको दिनमा पर्यटकहरू आउने क्रममा यताउता भयो भने पनि एउटा चाहिँ रेस्क्युको लागि हामीले एउटा हेलिप्याड चाहिँ हामीले बनाउने हाम्रो चाहिँ योजना चाहिँ रहेको छ। त्यस्तै गरेर यो पिकनिक स्पोटहरू हैन, बाहिरबाट आउने चाहिँ पर्यटकहरूको लागि तपाईँको होमस्टेमा बस्न चाहने होमस्टेमा अथवा उहाँहरूको चाहिँ अब होइन हामी चाहिँ कुनै एउटा चाहिँ टेन्ट हामी चाहिँ व्यवस्था मिलेर हामी चाहिँ यसरी बस्छौँ भनेर अथवा पिकनिक खान आउने चाहिँ गेस्टहरूको लागि नै हामीले चाहिँ त्यो पिकनिक स्पोटको लागि पनि हामीले चाहिँ तयार गर्दैछौँ।
छलिना छो छो पर्यटन महोत्सव तरे पर्यटन प्रवर्धन लबा योजना जगो सुदे व्यक्त ललो होमस्टे बा अध्यक्ष।
अब आफ्नो व्यवस्थापनको सुधार सँगसँगै अब हाम्रो जुन अब यो डिजिटल मार्केटिङको जमाना छ, अब डिजिटल मार्केटिङमा चाहिँ अब हामी चाहिँ अब एग्रेसिभली गइन्छ। अब तपाईँको चाहिँ अब फेसबुक मार्फत अब दुनियाँ फेसबुक, अब इन्स्टाग्राम लगायत अब दुनियाँ छ र ट्रिप एडभाइजरहरू लगायतको चाहिँ अब न्युज मिडिया, अब तपाईँहरू जस्तै अब चाहिँ मिडियाहरू।
च दिनर चलचित्रबा नायक नायिका जगे सुदे प्रस्तुति बुलो। च नासन छायाङ्कन लबा मी नोर्बेटा चलचित्र सुदे प्रदर्शन ललो।
चलचित्र क्षेत्र जो सभ्य दृश्य छ, सभ्य दृश्यले मान्छेको मानसिकतालाई नै एकदमै चुम्बकीय प्रणालीद्वारा एकदमै खिच्छ। त्यति मात्र नभइकन गाउँमा रहेको मौलिकता र पहिचानको कुराहरू चलचित्रले सिधै तपाईँको भनौँ न जनमानसमा पुर्याउने एकदमै छिटो र छरितो माध्यम भएको हुनाले पर्यटक प्रवर्धनको लागि पहिलो पाइला नै चलचित्र र सभ्य दृश्य नै हो। वृत्तचित्रहरू गर्छौँ होइन, विविध कुराहरू डकुमेन्ट्रीहरू गर्छौँ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो जस्तो मलाई लाग्छ।
समापन समारोह प्रमुख अतिथि कोलासोतर गाउँपालिका उपाध्यक्ष मुनि कुमारी तुमी पर्यटन क्षेत्र विकास महत्व छली प्रश्न ललो।
हाम्रो गाउँपालिकामा पर्यटनको विशेष भूमिका छ है। यो गाउँपालिकामा पर्यटन भित्राउन सक्यो भने गाउँपालिकाको हाम्रो महिला दिदीबहिनीहरू पनि आर्थिक सङ्कलन गर्न सक्ने, गाउँपालिकाको पनि उजागर हुने हैन। यहाँको पर्यटनले हाम्रो महिला दिदीबहिनीहरूलाई उजागर गरेर आर्थिक सङ्कलन गर्नलाई एकदम राम्रो भूमिका खेलोस् भन्ने मेरो चाहना छ। र गाउँपालिकाले पनि जसरी हामीले गाउँपालिकाले नि गाउँ गाउँमा पर्यटन भित्राउनुपर्छ र आफ्नो गाउँलाई राम्रो बनाउनुपर्छ भन्ने भूमिका थियो। त्यसको साथसाथै प्रदेशले पनि सहयोग गरिराखेको बेलामा हामीले पनि गाउँपालिकाबाट कुनै कुरोको समस्या देखाउनु भयो भने हामी तत्कालै पुरो गर्नेमा छौँ हाम्रो गाउँपालिका।
समग्र गिलुङ नासा महोत्सव भव्य निवे सभ्य रूपर सफलतापूर्वक सफलै तलो।
सम्पूर्ण पोखरामा रहेका, युकेमा रहेका, हङकङमा रहेका, गिलुङमा रहेका सम्पूर्ण गाउँवासीहरू छलफल गरेर, विशेष गरी पोखरा र गिलुङ छलफल गरेर यसलाई निरन्तरता दिनको लागि के कस्तो पहल कदमीहरू गर्नुपर्छ भन्ने सम्बन्धमा हामी बृहत छलफल गर्छौँ र आगामी वर्षमा अनि यसको लागि चाहिने बजेटहरूको बारेमा बृहत छलफल गरेर हामीले यसलाई निरन्तर दिने प्रयास गरिरहेका छौँ।
सर्वप्रथम गिलुङ समाज युकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोगले होइन, उहाँहरूको सहयोग अनि हङकङ गिलुङ समाज हङकङको सहयोग, अमेरिकामा रहनुभएका होइन, कोही जापानमा, कोही बेल्जियममा होइन, खोला सदरको उपाध्यक्षज्यू कुमारी मुनि, प्रेम घले मामा अध्यक्ष अनि मुख्यमन्त्री उहाँहरू र लगायत सम्पूर्ण गिलुङ सहयोग यो पर्यटन महोत्सवलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने उहाँहरूको सहयोग सुझाव फेरि नै पायो भने हामी यसरी नै निरन्तर वर्ष वर्षमा निरन्तर आयोजना गरिरहेको छौँ, पर्यटन महोत्सव आयोजना गरिरहेको छौँ भन्न चाहन्छु।